प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म सुनिता। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
सरकारी कागज किर्ते गरेर अंशभण्डाको जमिन अंशियारलाई एकलौटी पार्न सहयोग गरेको भन्दै परेको उजुरीमा जिल्ला अदालत मोरङले रङ्गेली नगरपालिका 4 का वडाध्यक्ष अवधेश मण्डल सहित 13 जनालाई पक्राउ गर्ने आदेश दिएको छ। उनीहरूमध्ये एकलौटी अंश लिने प्रयास गर्ने राजकिशोर शाहलाई आज नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार वडाध्यक्ष सहितका अन्य सबै व्यक्ति फरार छन्। पक्राउ सूचीमा किर्तेमा सहभागी भएर साक्षी बसेका रङ्गेली नगरपालिकाका उपमेयर झुमा पराजुली निरौलाका पति गणेश निरौला, मालपोत कार्यालय विराटनगरका तामेली फाँटका प्रमुख तुलसीराम चौधरी, मालपोत कार्यालय रङ्गेलीका मुद्दा फाँटका प्रमुख अर्जुन घिमिरे, लेखापढी व्यवसायी लोकनाथ निरौला सहित 13 जना छन्। जिल्ला अदालतले जेठ 9 गते सो आदेश जारी गरेको थियो। रङ्गेली 4 आमतोलाका 79 वर्षीय रामप्रसाद शाहको नाममा रहेको जग्गा उनकी जेठी पत्नीका छोरालाई छलेर कान्छी पत्नीको नाममा ल्याउन रङ्गेली 4 का वडाध्यक्ष मण्डललाई आर्थिक प्रभावमा पारेर एकपक्षीय अंशियारका नाममा नामसार गरेको जेठी पत्नीका छोरा वीरेन्द्र शाहले उजुरी गरेका थिए। रामप्रसाद शाहको नाममा साबिक गाविस रङ्गेली वडा नम्बर 8 को नक्सा जेठी पत्नी कलावतीका सन्तानलाई छलेर कान्छी पत्नी कौशिलाका छोरालाई मात्र अंशभण्डा गर्न सरकारी कागजपत्र कृत्य गरेको विरोधमा उजुरी परेको थियो। सो जग्गाको मूल्य अहिले करिब 3 करोड रुपियाँ पर्ने बताइएको छ।
दाङको घोराईमा करेन्ट लागेर एकजना महिलाको मृत्यु भएको छ। घोराई उपमहानगरपालिका 3 बेलुवाकी 45 वर्षीय जगन्या चौधरीको घरमा मोटर चलाउने क्रममा करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। शुक्रबार राति करेन्ट लागेर घाइते भएकी 45 वर्षीय चौधरीको उपचारको क्रममा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा मृत्यु भएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
नेपाल मगर संघका अध्यक्ष ज्ञानेन्द्र पुन मगरले गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा मगर भाषालाई सरकारी कामकाजी भाषाको रूपमा कार्यान्वयन नहुनु दुःखद रहेको बताउनु भएको छ। नेपाल मगर संघको 28औं राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले संविधानले व्यवस्था गरिए अनुसार तथा भाषा आयोगले सिफारिस गरे अनुरूप सो प्रदेशमा मगर भाषालाई सरकारी कामकाजी भाषा लागू गर्न सरकारलाई पटक पटक ध्यानाकर्षण गराए पनि कार्यान्वयन नभएको बताउनुभयो। सम्मेलनमा हालसम्मको कार्यहरूको समीक्षा गर्दै भावी योजनामा छलफल हुने उहाँको भनाइ छ। सम्मेलनमा 7 प्रदेश, 8वटा भ्रातृ संस्था, 15 बढी वैदेशिक शाखा र 77वटा जिल्ला समितिहरूबाट प्रतिनिधिहरूको सहभागिता छ।
पाल्पाको सिद्ध बाबामा विस्फोट गराएर सुरुङ खन्ने काम अघि बढाइएको छ। सिद्ध बाबामा सुरुङ खन्न आवश्यकता अनुसार सवारी साधन रोकेर विस्फोटन गर्ने निर्णय भएको पाल्पाका प्रमुख जिल्ला अधिकारी आनन्द काफ्लेले जानकारी दिनुभयो। तिनाउ गाउँपालिका 3 दोभान सिद्ध बाबामा 1126 मिटर लामो सुरुङ निर्माणको काम चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले गरिरहेको छ। नेपाली सेना र नेपाल प्रहरीको उपस्थितिमा आवश्यकता अनुसार विस्फोट गराइने प्रमुख जिल्ला अधिकारी काफ्लेले जानकारी दिनुभयो। आयोजनाका अनुसार सुरुङ मार्गको भौतिक प्रगति 11.41% र वित्तीय प्रगति 17.5% भएको छ। मुख्य टनेलको 85.7 मिटर खन्ने काम सम्पन्न भइसकेको सिद्ध बाबा सुरुङ मार्ग आयोजना कार्यालयले जनाएको छ। 5 वर्षमा निर्माणको काम सक्ने गरी चिनिया कम्पनीसँग 2078 फागुनमा ठेक्का सम्झौता भएर सुरुङ निर्माणको काम भइरहेको हो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत हिजो राति हेटौँडा र मनहरीमा भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। मकवानपुरको मनहरी गाउँपालिका 6 नयाँ बजार स्थित पूर्व पश्चिम राजमार्गमा हेटौँडाबाट चितवनतर्फ आउँदै गरेको ट्रकले विपरीत दिशाबाट जाँदै गरेको मोटरसाइकललाई टक्कर दिएको थियो। सो ठक्करबाट घाइते भएका हेटौँडा उपमहानगरपालिका 8 का 45 वर्षीय मोटरसाइकल चालक दिनेश कार्कीको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय हेटौँडाका प्रवक्ता एवं डीएसपी लक्ष्मी भण्डारीले बताउनुभयो। सो ट्रक चालक नियन्त्रणमा दिइएको प्रहरीले जनाएको छ। यसैबीच पूर्व पश्चिम राजमार्गको हेटौँडा उपमहानगरपालिका 3 3 ताप्केमा नेवारपानीबाट लेबरतर्फ आउँदै गरेको भ्यानको ठक्करबाट हेटौँडा उपमहानगरपालिका 12 वनस्पतिका अन्दाजी 55 वर्षका श्यामबहादुर विकको मृत्यु भएको छ। ठक्करबाट घाइते भएका विकलाई उपचारका लागि हेटौँडा अस्पतालमा लगिएको थियो। उपचारकै क्रममा विकको मृत्यु भएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
नारायणगढ मुगलिन सडक खण्डको मुगलिन बजार नजिक तुइन खोला आडमा नाला खन्ने क्रममा माथिबाट ढुङ्गा खसेर एक्सकाभेटर पुरिँदा चालकको मृत्यु भएको छ। बिहान 9 बजेतिर माथिबाट ढुङ्गा खसेर एक्सकाभेटर पुरिँदा चालक बर्दियाको गेरुवा गाउँपालिका 4 का मंगल चौधरी घाइते भएका थिए। चालकको उद्धार गरी उपचारका लागि भरतपुर पठाइएकोमा चिकित्सकले मृत घोषणा गरेको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
धनुषामा पोखरीमा डुबेर दुई बालकको मृत्यु भएको छ। जनकपुरधाम उपमहानगरपालिका 20 देपुरा रूपैठा बस्ने जयनारायण महतोका 6 वर्षीय छोरा शिवनन्दन र राकेश पासवानका 6 वर्षीय छोरा आदित्यको पोखरीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। गर्मी छल्न हिजो बिहान घर नजिकैको साहुजी पोखरीमा नुहाउन गएका दुवै बालक डुबेका थिए। स्थानीयले उद्धार गरी उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा लगे पनि चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी रञ्जन अवालेले जानकारी दिनुभयो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब सुदूरपश्चिम प्रदेशको प्रसंग। सरकारले बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने निर्णय गरे पनि अछामका स्थानीय तहमा भने कार्यान्वयनमा समस्या देखिएको छ। पालिकाको केन्द्रमा स्थापना गरिएका बैंकका शाखा मार्फत सुरक्षा भत्ता वितरण गर्ने सरकारी नीति भए पालिका केन्द्रसम्म पुग्न नसक्नेहरूलाई भने समस्या देखिएको हो। स्थानीय तह गठन भएपछि सरकारले 2073 सालबाट नै सबै स्थानीय तहमा बैंकका शाखा पुर्याउने र सामाजिक सुरक्षा भत्ता समेत बैंकबाट सिधै व्यक्तिको खातामा सुरक्षा भत्ता पठाउने निर्णय सरकारले गरेको थियो। भौगोलिक विकटता, स्थानीय तहको केन्द्रबाट वडा र टोलको दूरी धेरै हुँदा अछामका तुर्माखाँद, ढकारी, चौरपाटी लगायतका स्थानीय तहले प्रत्येक 3 महिनाको अन्तरमा बैंक र सुरक्षाकर्मीको सहयोग लिएर नागरिकलाई गाउँमै पुगेर सुरक्षा भत्ता वितरण गर्नुपर्ने बाध्यता छ। थप जानकारी सहित अछाम सहकर्मी मेनुका ढुङ्गाना।
सरकारले सामाजिक सुरक्षा भत्ता वितरण बैंकिङ प्रणालीबाट अनिवार्य गरे पनि अछामको दुर्गमका गाउँहरूमा भने स्थानीय तहले अहिले पनि नगद बोकेर गाउँ गाउँमा पुर्याउने गरेका छन्। अछामका 10वटै स्थानीय तहको केन्द्रमा बैंकहरू पुगे पनि भत्ता पाउने नागरिकहरू भने बैंकको पहुँचमा पुग्न सकेका छैनन्। भौगोलिक विकटता, स्थानीय तहको केन्द्रबाट वडा र टोलको दूरी धेरै हुने भएकाले तुर्माखा, ढकारी, चौरपाटी लगायतका स्थानीय तहले प्रत्येक 3 महिनामा बैंक र सुरक्षाकर्मीको सहयोग लिएर गाउँमै सुरक्षा भत्ता पुर्याइदिने गरेका छन्। स्थानीय तह गठन भएपछि सरकारले 2073 सालबाट नै सबै स्थानीय तहमा बैंकका शाखा पुर्याउने र सामाजिक सुरक्षा भत्ता समेत बैंकबाट सिधै व्यक्तिको खातामा पठाउने निर्णय गरेको थियो। सरकारले यस्तो निर्णय गर्नु अघि वडा सचिवले टोलदेखि घर घरसम्म पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्थे, तर दुर्गममा भने अहिले पनि स्थानीय तहका कर्मचारी, बैंकका कर्मचारी र सुरक्षाकर्मी समेतको सहयोगमा वडामा नै भत्ता वितरण भइरहेको छ। प्रत्येक 3 महिनाको एकपटक वडा कार्यालयमा गएर बैंकसम्म आउन नसक्नेका लागि भत्ता वितरण गर्ने गरेको चौरपाटी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनबहादुर थापाले बताए। प्रभु बैंकको शाखा गाउँपालिकाको केन्द्रमा छ। बैंक र वडाको दूरी धेरै छ। साबीको गाविस नै एक वडा बनाइएकाले अपाङ्ग र वृद्ध अवस्थाका भत्ता लिनेहरूको सहजताका लागि वडामा जान्छौं। उनले भने, नगदमै बोकेर जानुपर्ने भएकाले सुरक्षाका हिसाबले पनि गाह्रो छ। सुरक्षाकर्मीको साथ भए पनि नगद बोक्दा समस्या नै हुन्छ। वडा कार्यालयबाट टोलको दूरी पनि टाढा भएकाले धेरै जसो छुट्ने गरेको थापाको भनाइ छ। टोली गएर वितरण गर्ने बेला छुटेकाहरूलाई बैंकबाट नै दिने गरेको उनले बताए। भौगोलिक रूपमा विकट रहेको अछामको ढकारी गाउँपालिकाले पनि बैंक र सुरक्षाकर्मीको सहयोगमा वाडामा गएर भत्ता वितरण गरिरहेको गाउँपालिकाका सूचना अधिकारी विक्रम बोहराले बताए। एक वडामा कम्तीमा 15 जना ज्येष्ठ नागरिकसम्म रहेका छन्। उनीहरूको हकमा घरमै पुगेर पनि सेवा दिने गरेका छौं। उनले भने, प्रहरी चौकीमा आफैमा पर्याप्त जनशक्ति छैन। नगद रुपियाँ बोकेर जाँदा हामीले पनि सुरक्षाको प्रत्याभूति गर्न सकेका छैनौं। अहिलेसम्म अप्रिय घटना घटेको त छैन, तर डर भने छ। उनका अनुसार गाउँपालिकाको वार्ड नम्बर 1, 3, 5, 6 र 7 का धेरै जसो टोलमा एक दिन हिँडेरै भत्ता वितरण गर्नुपर्ने अवस्था रहेको छ। साँफेबगर नगरपालिकाले एकपटक गाउँमै पुगेर बैंकसँगको सहकार्यमा भत्ता वितरण गरे पनि दोस्रो पटक निरन्तरता दिन नसकेको साँफेबगर नगरपालिकाका नगर प्रमुख राजेन्द्र कुँवरले बताए। उनका अनुसार नगद बोकेर वाडामा गएर प्रणालीबाट सिधै दिने प्रयास गरेका हौं, तर वाडामा नेट नचलेपछि स्थगित भयो। अहिले साँफेबगरमा आएर नै लिनुपर्ने बाध्यता रहेको छ। अशक्तको हकमा इच्छाएको व्यक्तिले मन्जुरीनामा सहित वाडाको सिफारिस ल्याएर भत्ता लिन पाउने कुँवरले बताए। नगरपालिकाको खप्तड, बाब्ला, पातलकोट, बुढाकोट, देवीस्थान लगायतका बासिन्दालाई समस्या भएको उनको भनाइ छ। भत्ता लिनका लागि साँफेबगर आउँदा दोब्बर खर्च हुन्छ, भनेको बेला गाडी पाइँदैन। उनले भने, पहिले घर छेउबाट भत्ता आउने, अहिले बैंकमा जानु पर्यो भनेर गुनासो आइरहन्छ। गाउँपालिकाको केन्द्र पैदल हिँडेर 3 दिन जति लाग्ने तुर्माखात गाउँपालिकाको वार्ड नम्बर 1 रहफ र भुलुका सामाजिक सुरक्षा भत्ता पाउने व्यक्तिलाई वाडामा पुगेर वितरण गर्न थालिएको गाउँपालिकाका अध्यक्ष डम्बर विशीले बताए। पालिकाको केन्द्रबाट धेरै टाढा रहेका अपाङ्ग ज्येष्ठ नागरिकको समस्यालाई बुझेर बैंक र सुरक्षाकर्मीको सहयोगबाट नगदमा वितरण गर्ने गरिएको उनको भनाइ छ।
सुदूरपश्चिम प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी गण्डकी प्रदेशका प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी गण्डकी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। ढोरपाटन शिकार आरक्षणले गत वर्षको तुलनामा यस वर्ष बढी राजस्व संकलन गरेको छ। गत वर्षभरि 3 करोड 48 लाख मात्रै राजस्व संकलन गरेको आरक्षणले चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 4 करोड 48 लाख 15 हजार राजस्व संकलन गरेको हो। यो वर्ष गत वर्षको भन्दा दोब्बर राजस्व संकलन हुने आरक्षणका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र कणेलले बताउनुभयो। थप विवरणसहित बागलुङ सहकर्मी प्रकाश बराल।
सिकारी र विभिन्न जरिवानाबाट ढोरपाटन शिकार आरक्षले चालु वर्ष वैशाख मसान्तसम्ममा 4 करोड 48 लाख 15 हजार राजस्व सङ्कलन गरेको छ। गत वर्षभरि नै यहाँ 3 करोड 48 लाख मात्रै राजस्व सङ्कलन भएकोमा यो वर्ष बढोत्तरी भएको हो। यो क्रमले असार मसान्तसम्म गत वर्षको दोब्बर राजस्व सङ्कलन हुने अपेक्षा गरिएको छ। सहज यात्रा गर्दै शिकार गर्न पाउने अवस्था भएमा बढी बढाउमा शिकारी छानिने अवसरले राजस्व बढेको प्रमुख संरक्षण अधिकृत वीरेन्द्र कणेलले बताउनुभयो। कोरोना संक्रमणमा शिकारी आउनै सक्नन् भने द्वन्द्व लगायतका स्थानीय विवाद बढ्दा पनि शिकारी आउन नसक्दा राजस्व संकलन घट्दो थियो। चालु वर्षका दुई सिजनमा गरी ढोरपाटनमा 30 वन्यजन्तुको कानुनी शिकार समेत भएको छ। कणेलका अनुसार शिकार अनुज्ञा पत्र शुल्कबाट मात्रै 4 करोड 26 लाख राजस्व संकलन भएको हो। त्यसबाहेक पर्यटक प्रवेश शुल्कबाट 11,65,000, काठ, नदीजन्य वस्तु र जरिवानाबाट 9,04,000 र हेलिकप्टर अवतरण गराए बापत 57,000 राजस्व संकलन भएको हो। गत वर्ष 7,645 पर्यटक मात्रै आएकोमा चालु वर्ष बढेर 9,436 पर्यटक आएको तथ्याङ्क छ। शिकार भने गत वर्ष पनि 30वटै भएका थिए। शिकारका लागि आरक्षणले तोकिएको कोटामा बढी बढाउ गरेर शिकारी छानिने प्रावधान छ। वन्यजन्तु तथा राष्ट्रिय निकुञ्ज विभागले कोटाको आधारमा शिकारीको टेन्डर खुलाउने गरेको छ। त्यसअघि आर्थिक वर्ष 2078-79मा भने 9,919 पर्यटक आए पनि राजस्व भने 1 करोड 75 लाख 77 हजार मात्रै सङ्कलन भएको थियो। उनीहरूको प्रवेश शुल्क मात्र नभई उनीहरू घुम्ने समय जाने अन्य स्थान समेतबाट कर सङ्कलन गर्दा यो अङ्क बढेको हो। कोरोना संक्रमणका कारण आर्थिक वर्ष 2076-77मा 37 लाख र आर्थिक वर्ष 2077-78मा 20 लाख मात्रै राजस्व सङ्कलन भएको थियो। कोरोनापछि राजस्व सङ्कलन बढिरहेको हो। पछिल्लो समय पर्यटकहरू बढ्न थालेपछि यहाँको चहल पहल पनि बढेको छ। स्थानीय होटल व्यवसायीले पनि व्यवसाय बढाउन सकेको बताएका छन्। आन्तरिक पर्यटकहरू बागलुङको बुर्तिबाङ हुँदै ढोरपाटन शिकार आरक्षणमा मोटर चढेर पुग्ने गरेका छन्। उनीहरूले मुख्य आरक्षण कार्यालय रहेको उपत्यका बाहेक जलजला, निसेलढोर लगायतका स्थान पनि घुम्ने गरेका छन्। केही पर्यटक बुकीसम्म जाने गरेका छन्। विदेशी पर्यटक भने शिकारका लागि आउने गर्दछन्। उनीहरू 2 देखि 3 सातासम्म फागुने, धुस्टुङ, दोगाडी, बार्से, सुर्तीबाङ लगायतका ब्लकमा पुगेर पनि बस्ने गरेका छन्। उनीहरू हेलिकप्टरमा ती स्थानमा पुग्ने गरेको कणेलले बताउनुभयो। चालु वर्षको दुई सिजनमा गरी 19वटा नाउर र 11वटा झारलको शिकार भएको छ। गत वर्ष पनि दुई सिजनमा 19 नाउर र 11 झारलकै शिकार भएको थियो। त्यसबाहेक आरक्षणले अवैध हतियार बरामद, ओखेटो पहाडहरू बरामद लगायतको क्रियाकलाप पनि गर्दै आएको छ। आरक्षकको तथ्याङ्क अनुसार नेपाली सेनाको देवी बक्स गुल्मको सहायतामा गत फागुन 25 गते दुई स्थान अवैध हतियार बरामद भएको थियो। त्यस्तै चैत 16 गते पनि 9 थान हतियार बरामद गरेको थियो। ती काममा सेना र आरक्षको संयुक्त टोलीले ओखेटो पहाड बरामद गर्ने समेतको काम गरेको गुल्मपति विनोद विक्रम बस्नेतले जानकारी दिनुभयो। रेडियो कान्तिपुरको प्रदेश विशेषका लागि प्रकाश बराल, बागलुङ।
नेपालका विभिन्न स्थानमा पाइने विभिन्न प्रजातिका चराहरूको वासस्थान पछिल्लो समय फेरिँदै गएका छन्। पहाडी भेगमा पाइने चराहरू तराईका भेगमा पाइने तथा हिमाली भेगमा पाइने चरा समथर भूभागमा झर्न थालेका छन्। डढेलो तापक्रमको फेरबदल र चारोको अभावमा चराहरूले वासस्थान बदल्ने गरेको चराविदहरूको भनाइ छ। थप जानकारीसहित पोखरा सहकर्मी दीपक परियार।
धुपी र सल्लाको दानालाई आफ्नो आहार बनाउने पंख थोप्ले महाठुँड चरा शनिबार कास्कीको मादी गाउँपालिकामा हाडे काफल खाँदै गरेको भेटियो। समुद्री सतहबाट 3000 देखि 4000 मिटरको उचाइमा पाइने यो चरा अहिले 1800 मिटरको उचाइमा पाइन थालेको छ। हिमाली भेगको धुपी र सल्लाको वनमा बस्ने यो चरा अहिले पहाडको बाक्लो वनमा भेटिन थालेको पन्छीविद मनशान्त घिमिरेले बताए। यता समथर भूभागमा पाइने मयूर अहिले हिमालको फेदीमा पाइन थालेको छ। उनले भने, गएको वैशाखमा म्याग्दीको अन्नपूर्ण गाउँपालिका स्थित स्वातका स्थानीयले वनमा पोथी मयूर डुल्दै गरेको देखेको सुनाएका थिए। 350 देखि 400 मिटरसम्मको उचाइमा पाइने मयूर 2600 मिटरको भूभागमा भेटिएको खबरले संरक्षणकर्मीलाई अचम्मित तुल्याएको छ। पोखरा पन्छी समाजका अध्यक्ष घिमिरे हिमाली भेगमा पाइने डाँफे समथर भूभागमा झर्न थालेको बताउँछन्। साधारणतया डाँफे 2800 मिटर माथि पाइन्छ। यिनीहरू बुट्यान नभएको खुला ठाउँमा जडीबुटी चर्न मन पराउँछन्, उनले भने। तर अहिले उपत्यका वरपरका घना जंगलमा डाँफे भेटिएका छन्। आहाराको खोजीमा चराहरूले वासस्थान बदल्ने भए पनि तराईका चरा हिमालमा र हिमालका चरा पहाडमा पाइनुलाई जलवायु परिवर्तनको असरको रूपमा उनी अर्थ्याउँछन्। चराहरू तल्लो भेगको तातो छल्न माथिल्लो भेगमा पुगिरहेका छन्, उनी भन्छन्। माथिल्लो भेगमा अत्यधिक आहारा पाइने ठाउँमा बढी पानी पर्दा त्यहाँका चरा तल झरेका छन्। वनमा अत्यधिक फैलिएको डढेलोको कारण पनि खानाको खोजीमा वासस्थान बदल्नु पर्दा चराको संसार खलबलिएको उनले सुनाए। श्रीलङ्काबाट बच्चा कोरल्न नेपाल आउने स्वर्गचरी घिमिरेले सन् 2019मा मुस्ताङको जोमसोममा देखे। 1400 मिटर उचाइको हाराहारीमा पाइने यो चरा हिमाल पारी 2750 मिटरको उचाइमा उनले भेटेका थिए। 400 मिटरसम्मको उचाइमा पाइने बगाले भ्याकुर 3 वर्ष अघि 2900 मिटरको फुलचोकी डाँडामा अभिलेख भयो। 250 मिटर उचाइमा बस्ने पहेँलो जुन बकुल्ला र कालो जुन बकुल्ला पोखरा पन्छी समाजको चरा गणनाको क्रममा गत वर्ष 700 मिटरमा रहेको पोखराको न्युरेनी तालमा भेटिए। पहाडी भेगमा पाइने सेतो गिद्ध मुक्तिनाथदेखि 5500 मिटरको उचाइसम्ममा अभिलेख भएको नेपाल पन्छीविद संघका अध्यक्ष डाक्टर तुलसी सुवेदीले बताए। तापक्रम घट्ने बढ्ने हुँदा आहारामा हुने परिवर्तनले गर्दा चराहरूले वासस्थान बदलिरहेको उनी बताउँछन्। तापक्रम घटबढ हुँदा किरा फट्याङ्ग्राको फैलावटमा पनि फरक पर्छ, उनी भन्छन्। निश्चित समयमा पाइने आहारा त्यस समयभन्दा चाँडै पाइने हुँदा चराले वासस्थान फेरिरहेका छन्। यसको प्रत्यक्ष असर चराको प्रजनन क्षमतामा परेको उनी सुनाउँछन्। भन्छन्, जहाँ जुन समयमा आहारा पाउनुपर्ने हो नपाउँदा प्रजनन क्षमतामा ह्रास आउँछ, फलस्वरूप संख्या घट्दै जान्छ। गत वैशाख 25मा अन्नपूर्ण संरक्षण क्षेत्रको उपल्लो मुस्ताङदेखि लोमन्थाङ 3840 मिटरमा नेपालका लागि नयाँ प्रजातिको चरा फुस्रो सारौं अभिलेख गरिएको थियो। नेपालका चराविद शंकर तिवारीले उक्त क्षेत्रमा विदेशी पाहुनाको साथमा पदयात्रा तथा चरा अवलोकनको क्रममा उक्त चरा भेटेका हुन्। उनले तस्बिर खिचेर आफ्नो तर्फबाट प्रारम्भिक पहिचान गरे। वैशाख 31मा उक्त चराको यकिन पुष्टिका लागि नेपाल पन्छीविद संघ अन्तर्गतको नेपाल चरा अभिलेख समितिमा विवरण सहित चराको तस्बिर पठाए। प्राप्त विवरणहरूको अध्ययन राष्ट्रिय अन्तर्राष्ट्रिय पन्छीविदसँग राय सुझाव संकलन गरेपछि समितिले उक्त चरा नेपालको लागि नयाँ भएको पुष्टि गर्यो। तिवारीले अवलोकन गरेको उक्त चराको अंग्रेजी नाम व्हाइट चेक्ड स्टार्लिङ र वैज्ञानिक नाम स्पोडायस्पर सिनेरेसियस हो। यो चरा उत्तर र पूर्वी एसियाका चीन, जापान, मंगोलिया, उत्तर कोरिया, रुस, दक्षिण कोरिया, हङकङ, ताइवान र भियतनाममा आवासीय रूपमा पाइन्छ। लाओस, म्यानमार, फिलिपिन्स र थाइल्यान्डमा फिरन्ते रूपमा अभिलेख भएको छ।
हवस् त, यिनै प्रसंग सहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि साँझ 6 बजे पुनः विभिन्न प्रदेशका गतिविधि समेटिएका प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। सुनिता बिदा हुन्छु, नमस्कार।